आज हाम्रो फ्री जावा स्क्रिप्ट सेसन्सको डे 18 है त। अनि आज हामी के हेर्छौँ भन्दाखेरि एपिआई, ठिक छ। अनि एपिआई सिम्पल तपाईँहरू कसरी बुझ्नु भन्दाखेरि सिम्पल एउटा रेस्टुरेन्टको इक्जाम्पल लिउँ है। अनि रेस्टुरेन्टमा के हुन्छ, एउटा किचन अनि एउटा वेटर हुन्छ अनि अर्को भनेको कस्टमर हुन्छ, ठिक छ है, तिनवटा। अब यसमा एपिआई भनेको को हो भन्दाखेरि वेटर, ठिक छ। अब यो देख्ने साथ तपाईँले इमेजिन गर्नुभयो होला होइन, एपिआई भनेको के हो, के गर्छ त वेटरले, के गर्छ, कस्टमरको रिक्वेस्ट लिन्छ, किचनलाई भन्छ, किचनले डेटा प्रिपेयर गर्छ, वेटरलाई दिन्छ, वेटरले ब्याक टु कस्टमरलाई त्यो सामान लगेर दिन्छ है। इक्जाम्पलको लागि हामीसँग एउटा मोबाइल एप छ या हामीसँग एउटा वेबसाइट छ, तपाईँले रियाक्टमा या फ्लटरमा या कुनै केमा होइन यो चाहिँ फ्रन्ट इन्ड काम गर्दै हुनुहुन्छ, तपाईँको एपमा डेटा छैन, तपाईँलाई एपमा डेटा चाहियो, अब कसलाई भन्नुहुन्छ, वेटरलाई। तपाईँ कस्टमर हुनुभयो, वेटर भनेको को रहेछ, एपिआई। अब एपिआईले के गर्छ, तपाईँको जुन रिक्वेस्ट छ होइन, तपाईँको जुन रिक्वेस्ट छ त्यो रिक्वेस्टलाई लिएर कहाँ जान्छ भन्दाखेरि किचनमा जान्छ, ठिक छ, किचनमा जान्छ। अनि किचनमा गइसकिसकेपछि के हुन्छ भन्दाखेरि किचनले तपाईँलाई चाहिएको डेटा या तपाईँलाई चाहिएको जुन पिज्जा छ या मोमो छ त्यसलाई प्रिपेयर गर्छ, ठिक छ। हाम्रो केसमा डेटा भनेको चाहिँ या पिज्जा मोमो भनेको चाहिँ डेटा हो, तपाईँलाई चाहिएको डेटा उसले प्रिपेयर गर्छ। प्रिपेयर गरिसकेपछि यो रेडी भइसकेपछि एपिआईलाई दिन्छ, एपिआईले ब्याक लगेर कसलाई दिन्छ, कस्टमरलाई दिन्छ। होप तपाईँले बुझ्नुभयो होला है। त यो रेस्टुरेन्टको इक्जाम्पल सिम्पल म एकपल्ट फेरि भन्छु, तपाईँलाई मोमो चाहियो, यो टेबलमा मोमो छैन, तपाईँ वेटर मलाई मोमो चाहियो, चिकन मोमो चाहियो भन्नुहुन्छ, वेटरले ओके भन्छ, तपाईँको रिक्वेस्ट लगेर किचनलाई दिन्छ, किचनले चिकन मोमो बनाउँछ, घन्टी बजाउँछ होइन, तपाईँको मोमो रेडी भयो भनेर वेटरलाई दिन्छ, वेटरले ल्याएर त्यो मोमो तपाईँलाई दिन्छ। एक्ज्याक्टली त्यही कुरा हो। तपाईँलाई एउटा कसैको डेटा चाहियो, तपाईँ के गर्नुहुन्छ, एपिआईलाई भन्नुहुन्छ, एपिआईले किचन सर्भरलाई भन्छ, किचन भनेको सर्भर भयो है, सर्भरलाई भन्नुहुन्छ, सर्भरले त्यसलाई प्रिपेयर गर्छ, फेरि एपिआईलाई दिन्छ, एपिआईले ल्याएर त्यो डेटा चाहिँ तपाईँलाई दिन्छ है। अब हामी के गरौँ भन्दाखेरि रियल इक्जाम्पल हेरौँ। हामी एपिआईदेखि डेटा तानौँ अनि हाम्रो सुरुमा जावा स्क्रिप्टसम्म त्यो डेटालाई लिएर आऊँ है त। पहिलो कुरा त हाम्रो एचटिएमएलमा देखाउनुभन्दा अगाडि हामीले जावा स्क्रिप्टमा देखाउनु सक्नु पर्यो। ल अब एपिआई कहाँ छ भन्दाखेरि धेरैवटा टेस्टिङ एज अ डेभलपर टेस्टिङको लागि हामीसँग धेरैवटा फ्री एपिआईहरू छ। हामी फेक स्टोर एपिआईमा जान्छौँ है त। ल फेक स्टोर एपिआई भनेको चाहिँ एउटा इ कमर्सको एउटा फेक स्टोर है त, एउटा डमी इ कमर्सको एउटा एपिआईहरू छ। यहाँ रिड डकुमेन्टमा जान्छु अनि मलाई यहाँनिर हेर्नुभयो भने यो लास्टको स्ल्यास प्रोडक्ट्स, लास्टको स्ल्यास लगइन होइन, लास्टको स्ल्यास रेजिस्टर जे देख्नुहुन्छ त्यो चाहिँ तपाईँको के भयो, एन्ड पोइन्ट भनिन्छ त्यसलाई है, एन्ड पोइन्ट भनिन्छ। यहाँ हेर्नु त, अब यसमा एन्ड पोइन्ट कुन हो भन्दाखेरि लास्टको जुन स्ल्यास प्रोडक्ट छ त्यसलाई एन्ड पोइन्ट भनिन्छ भने त्यो लास्टकोदेखि यता जुन छ त्यसलाई बेस युआरएल भन्छ। जुन चाहिँ बेस युआरएल भनेको चाहिँ हरेक लिङ्क चाहिँ सेम हुन्छ, यो लास्टको फरक हुनसक्छ या प्रोडक्ट हुनसक्छ या क्याटेगोरी हुनसक्छ, लगइन हुनसक्छ, रेजिस्टर हुनसक्छ, तर यो जुन सेम छ अगाडिको त्यसलाई भन्छ बेस युआरएल है, जुन चाहिँ कमन छ त्यसलाई बेस युआरएल भनिन्छ। र अब मैले यो लिङ्कलाई कपी गरेर होइन, यो लिङ्कलाई कपी गरेर यति लिङ्कलाई मैले कपी गरेर मैले मेरो ब्राउजर्समा हानेँ भने पछि त हामी पोस्टम्यानहरूमा हेर्छौँ, तर मैले अहिलेको लागि मैले यहाँनिर हानेँ भने मलाई सर्भरले डेटा दियो, ठिक छ। भनेपछि यसलाई हामी प्रोग्रामिङको भाषामा के भन्छौँ भन्दाखेरि जब मैले प्रोडक्ट्स भन्ने एन्ड पोइन्टलाई हिट गरेँ तब मलाई जति पनि मेरो इ कमर्सको प्रोडक्ट्सहरू छ त्यो प्रोडक्ट्सहरू मलाई यहाँनिर दियो। अब एज युजल होइन, हामीले पहिला जुन पढ्यौँ यो मेरो एउटा एरे हो, एरेभित्र मेरो अब्जेक्ट्सहरू छ। एरे भनेको collections of same types of data भन्नुको चाहिँ एउटा एरेभित्र प्रोडक्ट्सहरूको कलेक्सन्स यहाँनिर छ। जम्मा टोटल कतिवटा प्रोडक्ट्स रहेछ, 20वटा प्रोडक्ट रहेछ। आइडी 20 भनेको नम्बर 20 होला होइन, 20वटा प्रोडक्ट यहाँ रहेछ। अब यो डेटालाई चाहिँ हाम्रो प्रोग्राममा लिएर आउँ, कसरी लिएर आउने त? पहिलो चिज मलाई एउटा बटन बनाउँछु, ठिक छ। म हेर्नु त यहाँ एउटा बटन बनाउँछु, गेट प्रोडक्ट्स भनेर एउटा बटन बनाउँछु। अब राइट क्लिक गरेर मैले यहाँ हेरेँ भने एउटा गेट प्रोडक्ट्स भन्ने बटन देखेँ। अब यो बटन थिच्दाखेरि मलाई जावा स्क्रिप्टमा एउटा फङ्सन्स बनाउनु पर्यो। त्यो फङ्सन्सले चाहिँ सर्भरमा गएर प्रोडक्ट लिएर आउने एउटा फङ्सन्स बनाऊँ। फङ्सन्स लेख्छु, गेट प्रोडक्ट्स भनेर लेख्छु यसरी, ठिक छ। अनि म अलर्ट लेख्छु यहाँदेखि अहिलेको लागि अलर्ट होइन, अनि you're here भनेर लेखेँ।
अब यो फङ्सन चल्छ कि चल्दैन, यसलाई अनक्लिक गर्दाखेरि म गेट प्रोडक्ट्स भनेर म कल गर्छु। अब मैले यहाँनिर क्लिक गरेँ भने you're here भनेर आयो, भनेपछि यो बटन थिच्दाखेरि मेरो प्रडक्ट उयो फङ्सन चाहिँ हिट भइरहेको छ। अब म यहाँनिर फङ्सन्समा स्टेटमेन्ट लेख्छु। पहिलो चिज त म के गर्छु भन्दाखेरि एउटा रेस्पोन्स भनेर एउटा भेरिएबल बनाएँ अनि एउटा फेच गर्छु। कहाँदेखि डेटा लिएर आउने, यहाँदेखि डेटा लिएर आउने। यो सर्भरमा जाऊ अनि डेटा लिएर आऊ। अब सर्भरमा गएर डेटा ल्याउनु भनेको तपाईँहरू बजारमा गएर चिनी ल्याउनु जस्तै हो या मासु ल्याउनु जस्तै हो, केही सामान ल्याउनु जस्तै हो। बजार गएर केही ल्याउनुको लागि केही समय त लाग्छ नि त। जहिले पनि समय लाग्छ भने हामी त्यसलाई के गर्नु पर्यो, अवेट गर्नु पर्यो, वेट गर्नु पर्यो। अब जब तपाईँले अवेट गर्नुहुन्छ होइन, केही आउनुको लागि टाइम लाग्छ, जबसम्म यो सामान आउँदैन, अवेट छ, जबसम्म यो लाइनको काम हुँदैन तबसम्म तल्लो लाइनमा जाँदैन। अवेट लेखिसकेपछि जहिले पनि एसिङ्क लेख्नु नबिर्सिनु होला। यहाँ तपाईँले एसिङ्क लेख्नु पर्यो। अब हामी के गरौँ भन्दाखेरि यो रेस्पोन्स जुन आउँछ त्यो स्ट्रिङको फर्ममा आउँछ। अब यसलाई हामीले जेसन्स फर्मेटमा कन्भर्ट गर्नु पर्यो है। कसरी कन्भर्ट गर्ने भन्दाखेरि म एउटा भेरिएबल बनाउँछु, कन्स्ट म एउटा प्रोडक्ट्स भन्ने भेरिएबल बनाएँ अनि अवेट गर्छु यहाँनिर। अनि जुन यो रेस्पोन्स छ त्यसलाई जेसन्समा कन्भर्ट गरिदिन्छु, डट जेसन्स लेखिदिन्छु। अब मैले कन्सोल डट लग गरेर मैले यहाँनिर प्रोडक्ट्स भनेर मैले हेरेँ भने अब हेर्नु है त के हुन्छ। अब यहाँ गएँ म, अहिलेसम्म मैले डम म्यानिपुलेसन्स युज गरेको छुइनँ है। यहाँ जान्छु। अब मैले यहाँ क्लिक गरेँ भने अब 20वटा प्रोडक्ट देखेँ, ठिक छ। मैले जावा स्क्रिप्टसम्म मेरो प्रोडक्ट्सहरूलाई लिएर आएँ। अब यो प्रोडक्ट्सहरूलाई हामी वेबसाइट्समा कसरी देखाउने भन्ने कुरा चाहिँ हामी भोलि हेर्छौँ है त। यतिसम्म गर्नु सुरुमा हामीले पहिलो काम के गर्यौँ, सर्भरमा गयौँ, त्यो प्रोडक्टलाई जावा स्क्रिप्टसम्म लिएर आयौँ है आज। अब भोलि चाहिँ के गर्छौँ, अब जावा स्क्रिप्टदेखि एचटिएमएलमा राख्ने काम चाहिँ हामी भोलि गर्छौँ है त। ल यति तपाईँहरू बुझ्नु, कोड नसार्नु, मैले भनेको कन्सेप्ट्सहरू बुझ्नु। त्यति बुझ्नुभयो भने होइन, अब रियाक्टहरू किन आयो, तपाईँले किन रियाक्ट पढ्दै हुनुहुन्छ भन्ने कुराहरू पनि बुझ्नुहुन्छ है त। ल आजलाई हामी यति गऱ्यौँ। अनि बुझ्नुभयो कि भएन कमेन्ट्स पनि गर्नु होला है त। तपाईँहरूको कमेन्ट्स खै त, अनि खै सब्सक्राइब गर्नुभएको सब्सक्राइब गर्नु है त, सब्सक्राइब गर्नु, लाइक्स गर्नु होइन। अनि तपाईँहरूले बुझ्दै हुनुहुन्छ कि हुँदैन त्यो पनि कमेन्ट डाउन गर्नु है त। Thank you.